नमस्कार। समाजवादी मोर्चाको आयोजनामा भइरहेको गणतन्त्रवादीहरूको प्रदर्शनका लागि यतिखेर माइतीघर परिसरबाट र्याली सुरु भएको छ। र्यालीमा मोर्चा सम्बद्ध दलका नेता कार्यकर्ता सहभागी छन्। यो र्याली प्रदर्शनी मार्गमा पुगेर सभामा परिणत हुनेछ। गणतन्त्रवादीको यस्तो र्याली काठमाडौँको अन्य स्थानबाट पनि सुरु हुनेछ। राजावादीहरूको सक्रियता र सरकारको काम कार्वाहीप्रति खबरदारी गर्ने भन्दै गणतन्त्रवादी विपक्षी दलले प्रदर्शन गरेका हुन्। हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ। हाम्रो मिडियालाई हेरेर सब्सक्राइब गरेर लाइक कमेन्ट गरेर यहाँहरूको सुझाव सल्लाह दिन सक्नुहुन्छ। धन्यवाद।
साथीहरू, जुलुसको अग्रभाग, जुलुसको कार्यक्रमको अग्रभागलाई बसालेर, अग्रभागका जनसमुदायलाई बसालेर व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्दछु। आदरणीय जनसमुदायलाई हामीसँग पछाडि पछाडिसम्म आदरणीय जनसमुदायहरू हुनुहुन्छ, उहाँहरूले पनि मञ्च देख्नुपर्ने हुन्छ। यस अर्थमा तपाईँ अगाडि भएको जनसमुदायले बसिदिएर स्वागत गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
तपाईँहरू पटक पटक सत्तामा बसिसक्नु भएको मान्छे गणतन्त्र बचाउनलाई आफै सडकमा आउनुपर्ने यो दिन चाहिँ किन आयो?
यो दुइटै कोणबाट हेर्नुपर्छ।
हजुर
हामीले गणतन्त्र घोषणा गरिरहँदाखेरि एक थरी पुरानो शासन चलाइरहेकाहरूलाई हामीले लोकतान्त्रिक प्रणालीभित्रपट्टि एउटा नागरिक भएर अगाडि बढ्नलाई स्थान दिएका थियौँ।
हजुर हजुर
तर उनीहरू त्यो कुरालाई बिर्सिएर मुलुकका उपलब्धिलाई खोज्ने एउटा षड्यन्त्रपूर्ण खेलमा लागेका छन् उनीहरू।
हजुर हजुर हजुर
त्यसै कारणले एकपटक गणतन्त्र ल्याएर हुँदैन, गणतन्त्रलाई जनतासम्म पुर्याउनुपर्छ। पुरानो सत्तालाई पुरै त्यसका अवशेषलाई पनि सक्नुपर्छ।
हजुर।
त्यस कारणले हामी के भ्रममा छैनौँ भने एकपटक सत्तामा पुगेर गणतन्त्र आउने बित्तिकै सबै समस्या हल भयो, हामी त्यसरी बुझ्दैनौँ। तर अहिलेको हाम्रो सरकारको कुशासन विरुद्ध पनि हो, गणतन्त्रको सुदृढीकरण पनि हो र हाम्रो मुलुकलाई बाह्य शक्तिको क्रीडास्थल बनाएर अस्थिरता सिर्जना गर्ने खेलको विरुद्ध पनि हो यो। त्यस कारणले अहिले सरकार र प्रतिपक्षको कोणबाट मात्रै यसलाई हेर्नु हुँदैन, यसलाई राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले, गणतन्त्रको सुदृढीकरणको दृष्टिकोणले हेर्नुपर्छ।
यो राजा फाल्नमा चाहिँ देशी विदेशीको हात थियो र अहिले फेरि राजा पनि विदेशीले नै ल्याइदिन्छ भन्ने कुरो चलिरहेको छ। यसमा तपाईँको धारणा के छ?
एकदम गलत कुरा हो त्यो।
हजुर।
जतिखेर संविधान सभाको चुनाव भयो र हामीले गणतन्त्रलाई अगाडि बढायौँ, त्यतिखेर पनि यो विषय उठेको थियो र हामीले यो जनताको वीरता, शौर्य, पराक्रम, जनयुद्ध, जनआन्दोलन लगायत सबैको समवेत प्रयत्नमा आएको यो, कसैले ल्याइदिएर आएको होइन र अहिले पनि अरू कसैले चाहेर पुनर्स्थापना हुन सक्दैन।
नागार्जुनमा चाहिँ मन्त्रीमण्डलबाट चाहिँ के अरे माइन्युट गरेर चाहिँ राजालाई पक्राउ पुर्जी गरेर देखा भनिसक्यो राजावादीहरूले। तपाईँ कहिले पक्राउ पुर्जी जारी गर्नुहुन्छ अथवा कहिले छलफल गर्नुहुन्छ सत्ता पक्षसँग?
अब अहिले सत्तामा भएका राजनीतिक दलले, सरकारले यसबारेमा अलि बढी ध्यान दिनुपर्छ।
हजुर,
अब अहिले हामी प्रतिपक्षमा छौँ, उहाँहरू त्यसरी आउनुहुन्छ, हामी साथ दिन तयार छौँ।
हस्, thank you sir.
चाहन्छु। र अर्को कुरा के पनि हो भने जुन हामीले अहिले मुख्य यो कार्यक्रमको आयोजना गर्नुको मुख्य उद्देश्य भनेको दलाल, भ्रष्टाचार र माफिया सरकारको विरुद्धमा जुन कुलमान घिसिङ, जुन राष्ट्रसेवक कर्मचारी, जुन कार्यकारी निर्देशक, जुन विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुहुन्थ्यो, उहाँलाई हटाउने जुन यो सरकारको जुन खालको निर्णय छ, यसको विरुद्धमा पनि हामी कुलमान घिसिङलाई पुनर्बहालीको पनि माग गर्दछौँ, जोरदार माग गर्दछौँ।
प्रचण्ड मञ्चमा आउँदै हुनुहुन्छ। यसै गरी एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव नेपाल पनि मञ्चमा आउने तयारीमा हुनुहुन्छ। साइडमा बस्ने व्यवस्था मिलिरहेको छैन। स्वयंसेवक साथीहरू, तपाईहरूले अगाडिबाट बसाइदिनु हुनका निमित्त, किनभने यो 1-2 घन्टा कार्यक्रम जान्छ, त्यसो हुँदाखेरि अगाडिका जनसमुदायलाई बसी।
यो मञ्चको अलि परसम्म रहनुभएका, आवाज सुनिराख्नुभएका, तर अलि नजिक समाजवादी यात्रामा अगाडि बढेका समाजवादीहरू, जसले कुनै पनि हालतमा नेपाली जनताप्रति कुठाराघात गर्न र सामन्ती निरङ्कुश राजतन्त्रलाई ल्याएर फेरि पनि जनतालाई दमन गर्न कुनै पनि हालतमा हामीले त्यो सम्भव हुन दिने छैनौँ। यो नेपाली जनताको हुकार हो।